गुड मर्निङ छ, नमस्ते छ। यी आँगन सबै कला दिदीले बढालिसक्यो। कहिले छोरीले बढाल्छ, कहिले म बढाल्छु, हामी मिलिजुली काम गर्छौँ। अनि दुईजना यो पिङ्की रानी र पुकुली, पुकुली रानी र यो पिङ्की मुस्कान रानी यहाँ छ। हाम्रो घरमा यसरी फुल फुलिराखेको छ। हजुरहरूकोमा फुल फुलेको होला। यो प्लान्ट हो। यो प्लान्टको नाम के हो है? यो हाम्रो घरमा छ। तपाईँहरूलाई मन पर्यो भने लिनु आउनु सक्नुहुन्छ। यो विदेशबाट ल्याएको, यहाँ कहीँ पनि पाउँदैन। यी यहाँ दुईजना बदमासको राजा चाहिँ यो छ। यो चाहिँ पुकुली मुस्कान चाहिँ बदमासको राजा, अनि पर बस्ने चाहिँ पुकुली कान्छी है। ल, सबै सफा गरेको छौँ। अनि आँगन पनि साह्रै मैला भएछ। Hello, good morning. Good morning. कसलाई खोज्नुभयो?
उसलाई चिन्टु खोज्न आएको, हेर्नु न यहाँ।
कहाँ थियो? ए, अनि यहाँ यसरी मैला भएर आँगन पनि मैले स्कुटीमा आउनु भएको। ए, यहाँ यसरी बढालेको छु। के गर्नु? अनि हाम्रो नाम के अरे?
स्नुपी।
स्नोपी। ए, हेलो स्नोपी। ए, यता आमालाई। हेलो, हाम्रो स्नोपी कति राम्रो छ है, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। ल।
अर्को पनि रहेछ नि त हो।
अनि यहाँ हरायो भन्छ। ऊ यहाँ नि बदमासको राजाले हेरेको यहाँ। ए, अनि यहाँ यो सबै फोहोरहरू छ है। यहाँ यो हाम्रो भित्ताको रोडतिर पनि मैले सफा गरेको छु है। लाइक कमेन्ट सेयर गर्नु। कहिले छोरीले गर्छ, कहिले आमाले गर्छौँ, मिलिजुली गर्छौँ है। अनि यो फोहोर पनि अब टिपेर म फ्याल्छु। ल, सबैलाई यहाँ हाम्रो छिमेकी बहिनी हुनुहुँदो रहेछ। अनि हाम्रो यहाँ यिनीहरूलाई हेर्नु न बहिनी, टोक्दैन, त्यसलाई चाहिँ त्यहाँ राख्नु न, यहाँबाट हेर्नु न, यस्तो बदमास यता आउनु न, यहाँ आउनु न, यसकै त ऊ हो त, यहाँ आउनु न। ल पुकुली मुस्कान। ओ, यो चाहिँ ऊ हो, हर्स होइन?
हर्स कि?
अँ, यो चाहिँ हेर्दैछ, यो चाहिँ यसकै त ऊ हो नि, यो उसलाई दिएको के त? त्यहाँ हाम्रो भाइ छैन त्यो मतुवा हो, उसकोबाट त लगेको त नातिनी। उता। अँ। हामी पनि पानी खाँदैछौँ नि छोरी।
ए अँ, खानु खानु दिदी, राम्रो पानी।
राम्रो छ अरे है।
एकदम राम्रो। हामी पनि।
ए, यसलाई उठ्नु त।
ए ल, केही गर्दैन यसले, यसले सुँघ्या मात्रै हो क्या।
हो।
केटा केटी हो यो?
केटी। छोडिदिनु, भाग्छ फेरि यो त।
यो भाग्छ?
ल, यो दुईजनाको मिलन भइरहेको छ है यहाँ। ल गाइस हो। ए।
त्यो चाहिँ बोइज कि गर्ल?
केटी।
आमा, तर्सेको त्यो।
ल ल, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। ल।
उसले त्यहाँनिर
ओ, आमाले पनि कुखुरा लगेर जानु हुँदैछ। एकछिन, एकछिन।
कति दिन बहिनीले
ए, कुखुरा लगेर जानु हुँदैछ आमाले यहाँ बहिनीकोबाट। ल। ए, बिचरा बहिनीले यहाँ राखिदिनु भएको र धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि। ल ल, बिचरा राखिदिनु भएको थियो। ल ल।
यसको दाजुभाइ।
लाइक, ओ, लाइक कमेन्ट सेयर गर्ने। हस् हस्, हुन्छ। ल, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला, मेरो युट्युब च्यानल हेरिदिनु होला। लाइक कमेन्ट। हेलो गाइस, यहाँ हाम्रो मुसी घाम तापिरहेको छ। यहाँ हाम्रो सुब्बा दाईको अनि यहाँ गोलु भाइको दोकानको बिचमा यसरी यो घाम तापेको छ है। यो सुरी, यो मुसी म्याउ। ए, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। यसले पनि घाम तापेको हेर्नु न, यहाँ घाम तापेको हो कि मुसा खोजेको हो कि के खोजेको हो? यसलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है। ल, यसले मुसै खोजे जस्तो छ। अब यहाँ टहरामा मुसाहरू पनि छ। ओ ओ ओ, अझै पनि म्याउ भन्दैछ होला, हेर्नुहोस् त गाइज हो। आमामा, सुतेर पो देखायो मलाई त फेरि। ल ल, लाइक कमेन्ट सेयर गरिदिनु होला। को कोले मुसी मन पराउनुहुन्छ, मुसी मन पराउनेलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। घाम तापिराखेको पनि छ। अनि यसले दुईवटामा यसले मुसा पनि खोजिराखेको छ। ए स्याउ मुसी म्याउ। ए ए वा मुसी। ल, लाइक कमेन्ट सेयर गरिदिनु होला। को को बिरालोको फ्यान हुनुहुन्छ, माया गरिदिनु होला। ल, यसरी घाम तापिराखेको छ हाम्रो मुसी म्याउ। ल, बाई, अर्को भिडियोमा। हेलो गाइज, नमस्ते छ। हामी क्षमा र म, क्षमा पछि पछि आउनु हुँदैछ। हामी चाहिँ यता लब डाँडा घुमाउनुलाई लाँदैछु। कहाँबाट आएको? ल डुल्दै बस है, ल घर जा। र पास भयो, धन्यवाद। ल हामी लब डाँडा जाँदैछौँ। यहाँ बच्चाहरूलाई पनि मैले गाली गरेको, गाली त गरेको होइन, पास भएछ आमा भन्यो। अनि ती तिनवटा के खान्छु भन्यो, किनिदिएँ। अनि आमा भन्छ क्या मलाई, अनि छिटो घरमा जाऊ भनेर भनेको। अनि जाँदैछ मेरो छेमा पछि पछि आउनु हुँदैछ। म छेमालाई आज लब डाँडा घुमाउनु लाँदैछु है। हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। म लब डाँडासम्म पुगेर छेमालाई एक चक्कर घुमाएर म ल्याउने छु है। म लब डाँडा जाँदैछु। ए लब डाँडा जाने बाटो यहाँ छ। अनि ए हेर्नुहोस् है, ल लब डाँडा जाने बाटो यही हो। अनि लब डाँडापछि तल हामी सिँढी झर्छौँ। सिँढीदेखि माथि उकालो यस्तो चढाएर छेमालाई ल्याउनु पर्यो। वकिङमा म हिँडेको है, किनभने हाम्रो छेमा चाहिँ सुगर रोगी हुनुहुन्छ। अनि त्यही कारणले मैले छेमालाई म जहिले पनि भातसात खाएर एकछिन रेस्ट गरेपछि छेमालाई म हिँडाउने गर्नेछु। उहाँ सुगरको पेसेन्ट हो है। ल अनि हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। पानी पर्न आँटेको छ अनि छिटो छिटो हिँडिरहेको छु। म एकछिन पनि बस्न सक्दिनँ, त्यही भएर छेमा पनि जान्छु भनेर वकिङमा हिँडेको। लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल बाई, अर्को भिडियोमा। ल छेमा हाई, कहाँ हिँडेको?
हाई। लब डाँडा।
तपाईँलाई सुगर छ?
मेरो सुगर छ।
अनि हिँडेको?
अनि हिँडेको, बेलुका निन्द्रा लाग्छ।
ल ल सबैलाई बाई बाई गरिदिनु।
सबैलाई बाई बाई।
ल लब डाँडा देखाउँछु ल।
ल।
ल ए सुन्नुभयो होला, हाम्रो आमालाई सुगर छ। अनि त्यही भएर मैले यसरी लब डाँडा देखाउँदै देखाउँदै यसरी छेमालाई हिँडाएर लगेर माथि एक चक्कर लाएर हामी घर जान्छौँ। ए हेर्नु, यो राम्रो हो नि त स्वास्थ्यको लागि, होइन र? ल तपाईँहरू पनि स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। सुगरहरू हुने मान्छे चाहिँ भातसात खाएर रेस्ट गरेर एकछिन भयो भने तपाईँहरू अलिकता हिँड्नुहोस् क्या, एकदम स्वास्थ्य राम्रो हुन्छ। त्यही भएर निन्द्रा पनि लाग्छ। अनि छेमालाई मैले यसरी लगेको। अब तपाईँलाई म लब डाँडाको ओह्रालो देखाउँछु है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। Bye bye. Hello, अब हामी लब डाँडा जा। यी हाम्रो छेमा लब डाँडा जानु हुँदैछ। यी बिस्तारै हिँड्नु है छेमा ल।
ल।
ए यो लब डाँडा हो। यसरी हामी आमा चाहिँ हाम्रो सुगरको बिमारी छ, अनि यसरी मैले आमालाई डुलाएको होइन छेमा? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राति निन्द्रा लाग्छ?
राति निन्द्रा लाग्छ।
ए ल, सुगर पनि घटेको छ है?
घटेको छ।
ल हिँड्नु।
ल।
ल बिस्तारै हिँड्नु। ए हाम्रो छेमालाई मैले यसरी हिँडाउँदैछु है। गाई छु लड्छ है ऊ बिस्तारो। छेमा, यो लब डाँडा भन्छ ल।
यो लब डाँडा हो?
लब डाँडा। अलि माथि हिँड्नु त, ए माथि हिँड्नु त।
उकालो?
अलिकता मात्रै। ए यो ल हिँड्नु हिँड्नु, यहाँसम्म हेर्नु न। ल यहाँ छेमा हिँड्दैछ। ए यो लब डाँडा हो ल। ए माथि नजानु।
ए।
ए छेमा हाई।
हाई।
यो कहाँ हो?
लब डाँडा।
यो चाहिँ लब डाँडा भन्दो रहेछ। यी हामी यसरी घुम्न आएको छेमा र म। यी लब डाँडा, ल लब डाँडा भन्छन् है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया। यसरी हामी छेमालाई चाहिँ सुगर भएर मैले घुमाउनु ल्याएको हो। लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् ल। हामी कहिले पनि आउँदैन, समटाइम यसो घुमाएको मैले छेमालाई है। ल लब डाँडाको झरेको है।
लब डाँडाको।
ल लब डाँडाको ओह्रालो हामी झर्दैछौँ।
हावै पनि रहेछ।
हावा लाग्यो? ल ए हामी कहिले पनि यसरी आउँदैनौँ। अनि मैले छेमालाई सुगर छ नि त मेरो आमालाई, अनि यसरी मैले डुलाएको। यी यो लब डाँडा हो है। हामी ए हेर्नु लब डाँडा, ए यहाँ मलाई हेर्नु, लब डाँडा है। कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल हिँड्नु।
डाँडा पनि।
ल ल हिँड्नु।
राम्रो लाग्यो।
यो लब डाँडा हो। अनि हाम्रो आमालाई राम्रो लाग्यो अरे है। अनि यसरी हामी कहिले कहिले मात्रै आउँछौँ समटाइम है। अनि आज मैले छेमालाई वकिङ गरेर कान्ति कोलिनी सबै डुलाउनु पऱ्यो भनेर बिचरा सुगर छ नि त मेरो छेमालाई है छेमा। अनि राति निन्द्रा लाग्छ है।
निन्द्रा लाग्छ।
अनि म छोरी है।
हामी आमा छोरी।
ल, अनि यो लभ डाँडाको चाहिँ तपाईँहरूको यहाँ म धारा, यो धारालाई के भन्छ अरे छोरी? हजुर हजुर, ए ल हेर्नुहोस्, यो हलेलुया धारा अरे है।
हलेलुया धारा।
ए हेर्नुहोस् ल क्षमा, यो धाराको नाम के अरे? यहाँ मलाई भन्नु, यहाँ यो धाराको नाम के हो?
हलेलुया धारा।
भन्नु त फेरि।
हालेलुया धारा।
हलेलुया भन्नु। हलेलु धारा अरे। हाम्रो बहिनीहरूले यी यस्तो मिठो पानी छ। यी यहाँ नानीले पनि थाप्दैछ। यी यहाँ ए आउनु यहाँ, ए चिसो पानी छ, हलेलुया धारा। यी सबैले यहाँ पनि आउँछ, यहाँ पनि आउँछ। यो पानी आफै भएको होला है छोरी? आफै नै उत्पत्ति भएको भन्छन् यहाँ छोरीहरूले। ल यो धाराको नाम चाहिँ हलेलु धारा। अनि यो चाहिँ लभ डाँडा है। माथि डाँडाको चाहिँ लभ डाँडा हो। लभ डाँडाको यता मुनि यहाँ चाहिँ लुगा पनि धुन्छ, पानी पनि लान्छ है। ल यसरी पहिला म पनि यहाँ लुगा धुनु आएको थिएँ, तर धाराको नाम चाहिँ थाहा थिएन। यहाँ नानीहरूले हलेलुया भने है, हलेलु धारा अरे। ल लाइक कमेन्ट होला, माया गरिदिनु होला। अब हामी जान्छौँ, तलै तल जान्छौँ, अनि एक चक्कर लगाएर हामी घर जान्छौँ। मेरो छेमालाई सुगर छ। ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। हेर्नुहोस् त, हामी कान्ति कोलिनी घुम्नु आएको छेमा र म है। अनि वा यी गुलाबको फुल कस्तो राम्रो, ब्युटिफुल है, यहाँ रोप्नु भएको रहेछ। यी वा कस्तो ब्युटिफुल हेर्नु त, वा भेरी नाइस। ल ए ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। ए हेर्नु त, आमामामा, ए भेरी नाइस। ल है, ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। हामी कान्ति कोलिनी ओह्रालो जाँदैछौँ। ल छेमा कहाँ हिँडेको? कान्ति कोलिनी। अनि अब यस्तो गरेर हामी घर जान्छौँ साथीभाइ हो है। अब मेरो छेमालाई सुगर छ, अनि मैले एक चक्कर डुलाएर अब हामी घर पुग्छौँ है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। अनि तपाईँहरू पनि स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल अर्को भिडियोमा बाई। ल हामी यहाँ नखु खोलाको पुल चाहिँ ऊ पर छ है। पुल चाहिँ पर छ नखु खोलाको। यी नखु खोला हामी यसरी हामी कान्ति कोलिनी जाँदैछौँ। नखु खोलाको यो बाटै बाटो हामी जाँदैछौँ। हामी यो कहाँ आएको रे? नखु खोलाको तिरैतिर होइन, हामी हिँडेर हामी कान्ति कोलिनी जाने है।
कान्ति कोलिनी जाने, त्यहाँबाट घर जाने।
त्यहाँबाट हामी घर जाने है। तपाईँको सुगर छ होइन? तपाईँलाई राति निन्द्रा मजाले लाग्छ है?
भरे निन्द्रा लाग्छ।
ल ए हेर्नुहोस् यो खोलै खोला हामी जाँदैछौँ। यी कान्ति कोलिनी, ए यो नक्खु खोला, खोलै खोला हामी जाँदैछौँ। पछि यो पानी झरेर आयो भने चाहिँ यो खोला चाहिँ बग्छ भन्छन् है, सुनेको मात्रै। हामी चाहिँ यहाँतिर आउँदैनौँ। पहिला पहिला चाहिँ मेरो श्रीमान र म चाहिँ हामी बेसरी हिँड्थ्यौँ। अब अहिले चाहिँ हामी हिँड्नु छोडेको छौँ। अनि मेरो छेमा चाहिँ धरानबाट आउनुभएको कारणले उहाँ सुगर छ मेरो आमालाई। अनि म जहिले पनि भातसात खाएर एकछिन रेस्ट गरेर उहाँलाई डुलाउँछु। अनि आज चाहिँ मैले कान्ति कोलिनी अनि लभ डाँडा ओह्रालो घुमाउँदै घुमाउँदै यी कान्तिपुर हामी हिँड्दैछौँ। ल हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। हजुरको माया धेरै पाएको छु, अझै माया गरिदिनु होला है। ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ए हेर्नु नखुको खोला, यो नखु खोला। ल ए छेमा यो नखु खोला है। ए ल यो पानी फुलेपछि बगेर यहाँसम्म आउँछ भन्छ, सुनेको मात्रै है, माथि माथि डाँडाबाट हेरेको। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। ल बाई बाई, अर्को भिडियोमा। यो नखु खोला हो है। नखु खोलाको तिरैतिर हामी आमा छोरी कान्ति कोलिनी जाँदैछौँ, किनभने मेरो छेमालाई चाहिँ सुगर छ है। अनि त्यही कारणले चाहिँ मैले छेमालाई वकिङमा घुमाएको छु। बाबाले चाहिँ छिटो आउनु है, मलाई अल्छी लाग्छ भन्नुहुँदै थियो, त्यही भएर हामी छिटो छिटो हिँडिरहेको छु। यो चाहिँ नक्कु खोला है छेमा। यो नक्कु खोला पछि बर्खामा यहाँसम्म बगेर आउँछ, हजुरहरूलाई पनि थाहा होला है। अहिले चाहिँ यस्तो छ, पछि चाहिँ बगेर यहाँ सबै आउँछ है, आउँछ अरे सुनेको मात्रै मैले है, देख्नु चाहिँ माथि डाँडाबाट देखेको, यहाँ चाहिँ आएको छैनौँ। ल यो नक्कु खोला, यी नक्कु खोला है यो। ल ए ल हेर्नुहोस् है नक्कु खोला। ल अनि यो नक्कु खोलै खोला गयो भने माथि कहाँ पुग्छ अरे मलाई थाहा छैन त्यो ठाउँ चाहिँ है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल कला दिदीको युट्युब च्यानललाई माया गरिदिनु होला है। ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, बर्खाबाट जोगेर हिँड्नु होला। ल नक्कु खोला, यी पछि यो नक्कु खोला ठुलो भएर आउँछ है। यी नक्कु खोला। ल बाई बाई, अर्को भिडियोमा। नमस्ते छ, हामी कान्ति कोलिनी आइपुग्यौँ। अनि अब हामी जाँदैछौँ कान्ति कोलिनीको चाहिँ यहाँ घरै घर भएको ठाउँबाट हामी हिँड्दैछौँ। अब एकछिनपछि हामी उकालो चढ्छौँ, त्यहाँबाट हामी माथि डाँडा डाँडा निस्किन्छौँ है। ल यी कान्ति कोलिनीको घरहरू, यी ल यी यो सबै कान्ति कोलिनी, यी कान्ति कोलिनीको घरहरू। यो पनि घर हो, छिटो आउनु है। यो सबै छेमा कान्ति कोलिनी है। ए ल यो सबै घरहरू हो। ए पहिला यहाँ केही पनि थिएन, बस्ती थियो, केही थिएन यहाँ, साग सब्जी रोप्थ्यो मान्छेहरूले। अनि मेरो श्रीमान र म चाहिँ बिहान वकिङमा आउँथ्यौँ, मर्निङ वक आउँदाखेरि सब्जी किनेर लान्थ्यौँ। अहिले पनि मान्छेहरू मर्निङ वक आउँछन् होला, आउँछन्। ए यो खाली जग्गा छ, ए गाईहरू चढिरहेछ देख्नुभयो। ए ल अनि यहाँनिर अहिले पनि मान्छेहरू बेलुका पनि हिँड्नु आउँछन् अनि बिहान पनि हिँड्नु आउँछ। पहिला हामी मेरो श्रीमान र म पनि आउँथ्यौँ, अहिले चाहिँ म भ्याउँदिनँ, किनभने मेरो बाबा बिमारी भएको कारणले मैले बाबा मम्मीलाई छेमालाई हेर्नुपर्छ नि त होइन, अनि त्यही कारणले भ्याउँदिनँ है। अब हामी कान्ति कोलिनीको उकालो चढ्यौँ है। ल ए कान्ति कोलिनीको उकालो चढ्यौँ। ए ल भिडियो लामो भयो भनेर माइन्ड नगर्नु होला है। ल भिडियो लामो भयो भनेर हजुरहरूले माइन्ड नगर्नु होला है। ल ल यसरी उकालो चढ्नुपर्छ। ए ल यसरी उकालो चढ्दैछौँ, स्यासे पनि हुँदैछौँ। हाम्रो छेमा पनि पछाडिबाट आउँदैछ। अब ऊ सुगर बिमारी हो, सुगर घटेको छ, राति निन्द्रा पनि लाग्यो भन्दैछ, त्यही कारणले मैले डुलाउनु ल्याएको कान्ति कोलिनी होइन छेमा? कस्तो लाग्यो? ल राम्रो लाग्यो अरे। ल ल यी पसल भनेको यहाँ मात्रै छ छेमा। यी ल लामो भिडियो भयो भनेर माइन्ड न। ल कान्ति कोलिनी, ल ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ल भरे अर्को भिडियोमा है, बाई। ल हेलो नमस्ते छ, हामी यो कान्ति कोलिनीको उकालो आमा छोरी स्या स्या गरेर हिँड्दै थियौँ है छेमा, मजा लाग्यो?
मजा लाग्यो।
अब ऊ त्यहाँ डाँडामा गएर हामी बस्ने है। ए उकालोमा हिँड्दैछौँ हामी आमा छोरी। ए यसरी मेरो छेमालाई चाहिँ सुगर छ क्या, अनि एकछिन भात खाएर रेस्ट गरेर जहिले पनि म उसलाई हिँडाउने बानी भएछ। अनि राति त मजाले निन्द्रा लाग्छ छोरी भन्छ होइन।
निन्द्रा लाग्छ।
अनि सुगर बिमारीलाई चाहिँ यसरी हामीले हिँडाउनु पर्छ। तपाईँहरूको पनि आमा बाबा छ भने यसरी सँगसँगै हिँडाउनुहोस्, किनभने आमा बाबु भनेको धरती माता हो, होइन र? अनि माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ है। ल, अब हामी उकालोमा आयौँ, अब एकछिन चाहिँ आराम गर्नु पर्यो है। ल, ए अब त्यहाँ गएर हामी बिसाउने कान्ति कोलोनीको उकालो। हामी आमा छोरी यसरी, आमा छोरी यसरी यही उकालो चढेर आउँदैछौँ। छेमा, कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल, यो के हो? कान्ति कोलोनी।
कान्ति कोलोनी।
ल खै, हाई।
हाई।
ल, अब हामी आइपुग्नु आँट्यौँ। ल, उकालो पनि सक्यो। अब आमा छोरी बिसाउनु पर्यो है। ल, हामी एकछिन बिसाउँ है छेमा है। ल, ओ मा आउनु हुँदैछ। ल छेमा, आइपुग्नु, ल बिसाउनु। ल ल, एकछिन बल्ल आइपुग्यौँ। अब हामी एकछिन बिसाउँछौँ। लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला। हजुरहरू पनि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ल बाई, मेरो भिडियो हेरिदिनु होला। ओके, ल नमस्ते छ। यो कान्ति कोलोनीमा यो बस्ने ठाउँमा चाहिँ पहिला यो माथि यो लगाएको थिएन, यहाँ उतापट्टि यो घामले चाहिँ ऊ हुन्छ भनेर यो यस्तो छानाहरू पनि लगाएछ। एक हप्ता भएछ है। कस्तो एक हप्ता धेरै भयो अरे यहाँ भाइहरूले भनेको है। एकदम राम्रो लाग्यो मलाई, किनभने हामी यहाँ बस्यौँ भने घामले पनि पोलेन, एक त यो कुर्सीहरू पनि त फुट्दैन, होइन र? अनि यो हेर्नुभयो, हामी यहाँ मेरो छेमा चाहिँ सुगर बिमारी छ, अनि मैले छेमालाई डुलाएर लिएर आएको। अनि हामी अस्ति आउँदा यो थिएन, यो छाना है, अहिले राखेको रहेछ। मलाई एकदम राम्रो लाग्यो। यहाँ हाम्रो दाजुभाइ बस्नु भएको छ, उहाँ सोध्यो एक हप्ता ज्यादा भयो भन्दैछ है। हामी अस्ति आउँदा थिएन। यो चाहिँ किन राख्यो भन्दा चाहिँ मैले आफै बुझेको, यो कुर्सीमा चाहिँ नफुटोस्, अनि हामी बस्ने मान्छेहरूलाई चाहिँ थाकिन्छ नि त उकालोमा आएर, होइन र? अनि बस्ने कुर्सी राखिदिएको थियो। अनि माथि छाना, उता पछाडि पनि सेतो, घामले नपोलोस् भनेर राख्नु भएको छ। अनि धन्यवाद छ, जुन तपाईँहरूले राख्नुभयो, धन्यवाद छ। अनि यो कुर्सीहरू पनि त फुट्दैन, मान्छेहरूलाई बिसाउने ठाउँ पनि भयो, सेफ पनि भयो, धन्यवाद छ। ल, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला। ल, अब हामी जान्छौँ है। ल, अर्को भिडियोमा। नखु खोला, ऊ कान्ति कोलोनीको घर देख्नुभयो, ऊ परै। ल, नखु खोला। ल, हामी डाँडामा नखु खोला, हामी उता लभ डाँडा तल झर्दै झर्दै मेरो छेमालाई मैले वाक गर्दै गर्दै, सुगर बिमारी छ, वाक गर्दै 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 हामी कान्ति कोलोनी पनि उकालो चढेर आएर यहाँ डाँडामा छौँ। हेर्नुहोस् त, वा, ल लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला, कला दिदीको भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला। बाई। अब हामी घर जान्छौँ। ल, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ल, बाई बाई। हामी आमा छोरी लभ डाँडाबाट घर फर्किँदैछौँ। हामी घरबाट चाहिँ हिँडेर लभ डाँडा पुग्यौँ। लभ डाँडामा छेमालाई देखाइदिएँ, अनि त्यहाँबाट लभ डाँडाको धारा पनि देखाइदिएँ, अनि एकछिन त्यहाँ बस्यौँ है, होइन छेमा? अनि हाम्रो विश्वासी नानीहरू पनि त्यहाँ लुगा धुँदै रहेछ। अनि एकछिन त्यो नानीहरूलाई पनि मैले छेमा पर्ख्यौँ है, अनि पर्खेर अनि उहाँको बहिनी एकजना दिदी आउनुभएछ, अनि ल है भनेर हामी जय मसीह गरेर छुट्यौँ। अनि अब हामीले हाम्रो घर आउनलाई अब कति पनि छैन है, है छेमा? ल, अब हाम्रो घर आउनु ऊ त्यो रुख छ नि, रुखको रातो घर देखेको पल्लोपट्टि हो। ल, हामी यसरी घुमेर आयौँ। अनि आएर हामी अब एकछिन घरमा रेस्ट गर्छौँ, अनि हामी खाजा खान्छौँ है छेमा? ल छेमा, अब यति भयो पुग्यो नि हिँडाइ, होइन? यति भयो, छेमालाई पनि राम्रो भयो, किनभने सुगर रोगीहरूलाई चाहिँ यसरी हामीले खाना खाएर एकछिन रेस्ट गरेर हिँडायौँ भने उनीहरूलाई सुगर पनि घट्छ, स्वास्थ्य पनि राम्रो भयो, अनि उहाँहरूलाई निद्रा पनि लाग्छ राति, होइन छेमा? ल।
ल निन्द्रा लाग्छ है, त्यही भएर हामी भिडियो लामो भयो भनेर माइन्ड नगर्नु होला है। कहिले कहिले भिडियो त लामै हुन्छ है, माइन्ड नगर्नु होला। ल हजुरहरू पनि स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। बाई। मम्मी आमा मामा आमा बाबाको सेवा गर्नु नै ठुलो हो होइन र? आमा बाबा भनेको धरतीको माता हो है। हजुरहरू सबैलाई थाहा छ नि है, बाबा आमालाई प्रेम गर्नुपर्छ होइन र? ल अब अर्को भिडियोमा है। ल नमस्ते छ यहाँ बुद्ध मार्गमा यहाँ हाम्रो नानीहरू ब्याडमिन्टन खेल्दैछ। वा हेर्नु त कस्तो राम्रो लाग्छ है। पैसामा खेलेको कि फ्रीमा? ए यहाँ जो पनि खेल्नु पाउँछ। तिमी चाहिँ किन भागेको? खिचौँ? किन भागेको? केही पनि गर्दिनँ मैले। ल ल हेर्नुहोस् त, वा ल कति कतिमा पढ्छौ? पास भयौ? कतिमा गयौ? को नाइनमा गएको? अरू? ल ल राम्रो पढ है, अनि ज्ञानी बन है, अनि बाबा आमालाई राम्रो गर्नु। ल ल राम्रो गर्नु अनि खेल्नु, घर जानु, राम्रो गर्नु। ल ल राम्रो खेल। ल बाई बाई। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। यो बुद्ध मार्ग है, बुद्ध मार्गमा अनि नानीहरू खेलिरहेछ, तपाईँहरू पनि खेल्नु आउन सक्नुहुन्छ है यहाँ। ल ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। यहाँ जो पनि आएर खेल्नु पाउँछ, म पनि पाउँछु है। ल अब म पनि आउनु पर्यो। ल बाई बाई। ल यो बुद्ध मार्ग है, अनि यहाँ देखिराख्नु भएको नाम देखिराख्नु भएको होला। यहाँ चाहिँ हाम्रो छोराले चाहिँ यहाँ यस्तोहरू सिकाउँछ। हजुरहरू यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ है। यो चाहिँ विशाल चोकदेखि अलिक अगाडि कान्ति कोलोनी जाने बाटोनिर है। ल तपाईँहरू यहाँ आएर सिक्न सक्नुहुन्छ। ब्याडमिन्टन पनि छ, यस्तो पनि सिकाउँछ यहाँ हाम्रो राणा सरको छोराले। तपाईँहरू घट्न चाहनुहुन्छ भने लेस होइन। ल हेर्नु, ल ल देख्नुभयो। ल ल है, ल अर्को भिडियोमा बाई। आउनु होला नि, भिजिटमा पनि आउनुहोस्। हेलो नमस्ते, कान्ति कोलोनी जाने बाटोमा। वा हेर्नु न कस्तो राम्रो, यस्तो राम्रो छ है। यसलाई के भन्छ हजुरहरूलाई थाहा छ है। ल हेर्नुहोस् त, वा हामी कान्ति कोलोनी छेमा र म गएर आएको है। वा कस्तो राम्रो छ हेर्नु न है। ल है, ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल बाई, अर्को भिडियोमा।
गोटे लाने होइन तपाईँको त्यो लाटबाट।
हेर्नुहोस् त, वा कस्तो राम्रो गुलाबको फुल फुलिरहेछ हेर्नु त। मैले यहाँ यो यताबाट खिचेको छु, हेर्नु त कति राम्रो, वा ब्युटिफुल हेर्नु त। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। टाढोबाट खिचेको छु यो पर्खालबाट है, माइन्ड नगर्नु होला। कति राम्रो छ, जुम गर्नु पर्यो। ल वा हेर्नु त कस्तो राम्रो मैले जुम गरेको। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। बाई बाई, भरे अर्को भिडियोमा। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। गुलाबको फुल फुलिरहेछ है। ल जाउँ, जुम गरेर खिचेँ मैले। हजुर।
गोटे लाने है फुल।